सार्वजनिक सेवा प्रसारण रेडियो नेपालको प्रस्तुति जनचासोका विविध विषयको अन्तर्क्रिया स्थलगत रेडियो बहस।
हरेक शनिबार बिहान 10 बजेको समाचारपछि प्रसारण हुँदैछ। यसै गरी पुनः प्रसारण बिहिबार राति 9 बजेको समाचारपछि।
तपाईहरुकै घर आँगनमा गरिने छलफलमा आधारित कार्यक्रम हो स्थलगत रेडियो बहस। सार्वजनिक सेवा प्रसारण रेडियो नेपालबाट मिडियम वेभका साथै देशभर रहेका 35वटा एफएम रिले स्टेशनबाट 98, 100 र 103 मेगा हर्जमा एकैसाथ सुन्न सकिन्छ।
psbnepal.gov.np, radionepal.gov.np र radionepalonline.com मा पनि संसारभर सुन्न सकिन्छ।
स्थलगत रेडियो बहस सार्वजनिक सेवा प्रसारण रेडियो नेपालमा हरेक शनिबार बिहान 10 बजेको समाचारपछि र बिहिबार राति 9 बजेको समाचारपछि।
स्थलगत रेडियो बहस।
नमस्कार। सार्वजनिक सेवा प्रसारण रेडियो नेपालद्वारा आयोजना गरिएको यस स्थलगत रेडियो बहस कार्यक्रम आज हामीले ओखलढुङ्गा स्थित मानेभन्ज्याङ गाउँपालिकाको सभाहलबाट सञ्चालन गर्दैछौँ। कार्यक्रम सञ्चालक साथी भानुभक्त खड्का अनि म हरिगिरी उपस्थित सबैमा हार्दिक स्वागत पनि गर्दछौँ। आज हामीले जोड्न खोजेको सन्दर्भ ओखलढुङ्गा स्थित यस मानेभन्ज्याङ गाउँपालिकाको समग्र विकासका लागि नागरिकको सहयोग कस्तो छ र नागरिकहरूले अपेक्षा गरे अनुसारको विकास प्रणालीमा यो गाउँपालिका जोडिन सफल भएको छ वा छैन, नागरिकहरूले के अपेक्षा गरेका थिए र त्यो अपेक्षा पूरा गर्नका लागि के के कुराहरू अप्ठ्यारो छ र सजिलो परेका विषयहरूलाई कतिको निरन्तरता दिएको छ। विशेष गरी पछिल्लो क्रममा उठ्दै गरेको युवा रोजगारका कुराहरू जति जटिल रूपमा उठिरहेका छन् र युवाहरूले रोजगारमा समाहित हुन नसकेका कुराहरू आइरहेका छन्, यस गाउँपालिकाले यो समस्याका लागि कतिको निराकरणको बाटो पहिलाएको छ त? स्थानीय सरकारले आफ्नो प्रतिबद्धता अनुसार काम गर्न सकेको छ कि छैन? विभिन्न कृषक, व्यापारी तथा सरकार निकायका प्रतिनिधिहरूले आफूले अपेक्षा गरे अनुरूपको विकास पाएका छन् कि छैनन्? अझ भनौँ, स्थानीय विकासका लागि स्थानीय बजेटले कतिको साथ दिन सकेको छ? यसका लागि कृषि, शिक्षा, स्वास्थ्य तथा रोजगारलाई जोड्दै आज हामीले विभिन्न यहाँहरूका जिज्ञासाहरूलाई लिने प्रयत्न गर्नेछौँ। यसका लागि यहाँहरूले दिनुभएको जिज्ञासा, सुझाव र प्रतिक्रिया गुनासाका लागि मानेभन्ज्याङ गाउँपालिकाका अध्यक्षज्यूले यहाँहरूलाई संक्षिप्त रूपमा यहाँहरूको गुनासो र जवाबलाई समेट्ने प्रयास पनि गर्नुहुनेछ। सबैभन्दा पहिले आजको यो स्थलगत रेडियो बहस कार्यक्रममा यहाँहरूलाई स्वागत गर्दै अबको क्रमलाई जोड्नका लागि साथी भानुभक्त खड्का।
यो हाम्रो स्थलगत रेडियो बहस कार्यक्रमको लागि यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय महानुभावहरूमा नमस्कार व्यक्त गर्न चाहन्छु।
नाम नाम त के नाम चाहिँ उहाँको
स्थानीय पालिकाहरूले विकास, सुशासन, समृद्धिमा के कस्तो पहलहरू गरिराखेका छन्, स्थानीयका समस्या र चुनौतीहरू के छन्, स्थानीयले भोग्नु परेका समस्याहरूको अनुभव, भोगाई र बुझाइ के छ र स्थानीय नागरिकहरूबाट कस्तो अपेक्षा गरेको छ, सेवा प्रवाहलाई सरल गर्ने सन्दर्भमा के कस्ता विधि र प्रक्रियाहरू तय गरेको छ, त्यसमा नागरिकहरूले कतिको सहजता महसुस गर्नुभएको छ र समग्रमा स्थानीय पालिकाहरूका केन्द्रित सम्भावनाहरू पनि होलान्, समस्याहरू होलान्, ती कुराहरू पनि स्थानीयहरूबाट पनि चाहिँ प्रकट हुन सकोस्, ती आवाजहरू आउन सकोस् र जनप्रतिनिधिहरूले स्थानीयहरूलाई त्यसको जवाफ दिनुहोस् प्रत्यक्ष रूपमै र तपाईँहरूको आवाज पनि राष्ट्रिय स्तरमै ध्यानाकर्षण गर्ने सन्दर्भमा पुगोस् सम्बन्धित सरकारवालाहरू समक्ष। नागरिकका गुनासा, चाहनाहरू, अपेक्षाहरू यस्ता छन् भनेर हामीले रेडियो नेपालले समुदाय स्तरमै गएर यस्ता बहसहरू निरन्तर सञ्चालन गरिराखेको छ र यसै सन्दर्भमा हामी यहाँहरूको यो सुन्दर पालिकामा उपस्थित भएका छौँ र यहाँहरूको सक्रिय सहभागिता र उपस्थिति रह्यो। यसको लागि म सुरुमा हार्दिक आभार पनि प्रकट गर्दछु। गाउँपालिकाका अध्यक्ष पनि हामीसँगै हुनुहुन्छ, प्रमुख प्रशासकीय अधिकृतले पनि प्रशासनिक तहका कुराहरू जे जे छन् उहाँहरूले पनि जवाब दिनुहोला। राजनीतिक अन्य लगायतका समग्रको चासो, तपाईँका चासो र जिज्ञासाहरूलाई अध्यक्षले पनि समाधान गर्नुहुनेछ र सबै जुटेर समस्या र सम्भावनालाई केलाउँदै हामी एकजुट भएर कसरी विकास, समृद्धि र सुशासनको अपेक्षालाई हासिल गर्न सक्छौँ, राष्ट्रिय समृद्धिमा योगदान गर्न सक्छौँ। मानेभन्ज्याङ गाउँपालिकाको पर्यटनको कुराहरूलाई, यहाँको उन्नत संस्कृति छ, त्यो संस्कृतिलाई पनि प्रवर्धन गरेर हामीले कसरी आन्तरिक तथा बाह्य पर्यटन गतिविधिलाई चलायमान बनाउन सक्छौँ र हाम्रो आर्थिक र जीविकोपार्जनलाई सबल बनाउन सक्छौँ, रोजगारीका अवसरहरू के हुन सक्छन्, उद्यमशीलता कसरी अगाडि बढिराखेको छ, यावत हाम्रो जनजीवनसँग जोडिएका महत्त्वपूर्ण विषयमा हामी आज संवाद गर्छौँ र यहाँहरूको अत्यन्तै सक्रिय र महत्त्वपूर्ण सहभागिताका लागि म आमन्त्रण गर्दै अब म थोरै यो ओखलढुङ्गा जिल्लाको यो ऐतिहासिकता अत्यन्तै महत्त्वपूर्ण रहेको तपाईँहरूलाई पनि विदितै छ। यो ओखलढुङ्गा जिल्ला चाहिँ नि तपाईँको प्रजातान्त्रिक र राजनैतिक जागरण को एउटा केन्द्रको, सशक्त केन्द्रको रूपमा रहेको ओखलढुङ्गा जिल्ला हो। युगकवि सिद्धिचरण श्रेष्ठको जन्मस्थान रहेको जिल्ला पनि हो। यस्तै सामाजिक रूपान्तरण र राजनीतिक जागरणमा व्यक्तित्व अभियन्ता जसले चाहिँ सामाजिक जागरण राजनीतिक परिवर्तनमा महत्त्वपूर्ण योगदान गर्नुभयो पूर्व मन्त्री बल्लबहादुर र त्यसमाथि पनि मानेभन्ज्याङ गाउँपालिका उहाँको जन्मस्थान, यो स्थानमा आज आएर हामीले यो बहस तयार गर्दैछौँ। र राष्ट्रगानका रचयिता व्याकुल माइलाको गाउँपालिका पनि मानेभन्ज्याङ गाउँपालिका नै हो उहाँको जन्मस्थान भनेर हामीले थाहा पाएका छौँ। यसको राजनीतिक, सामाजिक र साहित्यिक रूपले यो ओखलढुङ्गा जिल्ला अत्यन्तै महत्त्वपूर्ण जिल्ला हो र यसको ऐतिहासिक पक्ष यति महत्त्वपूर्ण हुँदा हुँदै पनि अब आगामी दिनको सुन्दर भविष्य तय गर्नको निमित्त हाम्रा प्रयासहरू कसरी अगाडि बढिराखेका छन्, यो मानेभन्ज्याङ गाउँपालिकाको संक्षिप्त परिचय र यहाँका विशेषता, यहाँको आर्थिक सामाजिक अवस्था, यहाँको जातिगत संरचना र यहाँको सामाजिक सद्भावको अवस्था स्थिति, यहाँको रोजगारी र अवसरका क्षेत्र संक्षिप्त यसको मानेभन्ज्याङ गाउँपालिकाको संक्षिप्त परिचय र यहाँका विशेषतासहित यो बहसमा विषय प्रवेश गरिदिनको निमित्त म मानेभन्ज्याङ गाउँपालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृत भोगबहादुर राईज्यूलाई हार्दिक अनुरोध गर्छु।
धन्यवाद सर। रेडियो नेपालको स्थलगत रेडियो बहस कार्यक्रम देशभरि घुम्दै आज मानेभन्ज्याङ गाउँपालिकामा उपस्थित हुनुभएको छ र यस स्थलगत बहस कार्यक्रममा हाम्रो गाउँपालिका अध्यक्षज्यू ज्ञानेन्द्र रुम्दाली लगायत विभिन्न वडाका वडा अध्यक्षज्यूहरू र विभिन्न विभिन्न जनसहभागिता रहेको जानकारी गराउँदै यस बहस कार्यक्रमको लागि रेडियो नेपाल सार्वजनिक प्रसारण सेवाबाट भानुभक्त खड्का वरिष्ठ सञ्चारकर्मी, हरिगिरी वरिष्ठ सञ्चारकर्मी कार्यक्रम महाशाखाबाट यहाँ आउनुभएको छ। उहाँहरूलाई सम्पूर्ण गाउँपालिकाको तर्फबाट हार्दिक स्वागत गर्दै सुरुमा मानेभन्ज्याङ गाउँपालिका कोशी प्रदेश अन्तर्गतको एक ओखलढुङ्गा जिल्लामा रहेको 8वटा स्थानीय तहमध्ये एक स्थानीय तह हो। यसको स्थापना राज्यको पुनर्संरचना पश्चात 2073मा भएको हो। मानेभन्ज्याङ गाउँपालिका साबिक, मोली, उबु, वाक्सा, केतुके, मानेभन्ज्याङ, थाक्ले, टोक्सेल, माधवपुर लगायतका 8वटा गाविसलाई समेटेर 9वटा वडामा विभाजन गरेर स्थापना भएको गाउँपालिका हो। यसको कार्यालय चाहिँ साबिक मानेभन्ज्याङ गाउँपालिकाकै कार्यालय हो र हाल चाहिँ यसको नयाँ प्रशासनिक भवन वडा नम्बर 5 मै स्थानान्तरण भएर यस नयाँ प्रशासनिक भवनबाट सेवा सुचारू गरिएको अवस्था छ। मानेभन्ज्याङ गाउँपालिकाको क्षेत्रफल 146.61 वर्ग किलोमिटर रहेको छ। जनसङ्ख्याको हिसाबले राष्ट्रिय जनगणना 2078 अनुसार 19,597 जनसङ्ख्या रहेको छ भने गाउँपालिकाको आफ्नै घरधुरी सर्वेक्षण जसको चाहिँ गाउँपालिकाको पार्श्वचित्र 2077मा प्रकाशित भएको छ, त्यो अनुसार चाहिँ गाउँपालिकाको जनसङ्ख्या चाहिँ 28,155 देखाएको छ। त्यस्तै यस गाउँपालिकामा सबै मिश्रित जनजाति जात जातिको बसोबास रहेको छ। त्यसमध्ये सबैभन्दा बढी राई जातिको रहेको छ, जसको जनसङ्ख्या 13,073 रहेको छ। राईभित्र पनि यहाँ विभिन्न भाषीहरू रहेका छन्, जसमा वाम्बुले, राई, बाहिङ, बायुङ, थुलुङ लगायत छन्। त्यसपछि दोस्रोमा सबैभन्दा कम जनसङ्ख्या चाहिँ 0.2% गुरुङ जातिको रहेको छ भने दोस्रो, तेस्रो र चौथो स्थानमा क्रमशः मगर, छेत्री र तामाङ जातिको जनसङ्ख्या रहेको छ। यो घरधुरी सर्वेक्षण 2075 अनुसार मैले यहाँ भनिरहेको छु। त्यसमा महिलाको जनसङ्ख्या 49.36% हो भने पुरुषको जनसङ्ख्या त्यसमा 50.64% रहेको छ। सबैभन्दा बढी जनसङ्ख्या वडा नम्बर 3 उबुमा रहेको छ भने कम वडा नम्बर 8 राघवपुरमा रहेको छ। यसको सिमाना पूर्वमा खोटाङ जिल्ला दुधकोशी नदी, दक्षिणमा खोटाङ जिल्लाकै हलेसी तुवाचुङ नगरपालिका वडा नम्बर 1, पश्चिममा सुनकोशी गाउँपालिका मोलुङ खोला, त्यस्तै उत्तरमा सिद्धिचरण नगरपालिका रहेको छ। पेसाको हिसाबले यस गाउँपालिकामा अधिकांश कृषि पेसा परम्परागत पेसामा निर्भर छन्, जसमा चाहिँ घरधुरी सर्वेक्षण अनुसार 43.27% यहाँको जनसङ्ख्या कृषिमा निर्भर छन्। अन्य विभिन्न पेसाको हिसाबले हेर्दाखेरि यहाँ विभिन्न नोकरी लगायत वैदेशिक रोजगारी र विभिन्न पेसामा काम गर्ने जनसङ्ख्या रहेको छ। व्यापार व्यवसाय गर्ने पनि उत्तिकै रहेका छन्। भारत लगायतका विभिन्न त्यहाँको सरकारी सुरक्षा निकायमा काम गर्ने जनसङ्ख्या रोजगारी पनि गर्ने पनि धेरै छन्। त्यस्तै व्यापारिक केन्द्रको रूपमा वडा नम्बर 4 केतुके, मानेभन्ज्याङ बजार र जयरामघाट तीनवटा मुख्य व्यापारिक केन्द्र छन्। शिक्षाको हिसाबले यहाँको कुल जनसङ्ख्यामध्ये 93.21% चाहिँ साक्षर छन्, जसमा महिला 43% र पुरुष 50% रहेको छ। पर्यटकीय स्थलको हिसाबले मुख्य गरेर उबु 3मा रहेको लिप्जू एउटा पवित्र यो देवताको थान रहेको छ, त्यो एउटा हो। त्यसपछि वडा नम्बर 1 मा रहेको तीनकन्या पञ्च मन्दिर, त्यसपछि वडा नम्बर 6 मा रहेको झाँक्री गुफा, सिद्धधाम, महादेव स्थान मन्दिर, त्यस्तै वडा नम्बर 4 पङ्खुमा रहेको कालिका देवी मन्दिर र वडा नम्बर 9 मा रहेको वाग्दु झरना लगायत अन्य विभिन्न पर्यटकीय स्थलहरू रहेका छन्। त्यस्तै हाम्रो वडा नम्बर 4 मै बौद्ध, त्यहाँ बुद्धको मूर्ति र हाल त्यहाँ जिप लाइन सेवा सञ्चालन भएकोले त्यहाँ पनि पर्यटनको पछिल्लो समयमा आकर्षणको केन्द्र बन्न सफल भएको छ। त्यस्तै गरेर यहाँको मुख्य खेतीपातीको हिसाबले नगदी बालीको रूपमा सुर्ती खेती गरिन्छ। यो चाहिँ विशेष गरेर वडा नम्बर 6 सोकमटार हिलेपानीमा सुर्तीको खेती हुन्छ, जुन चाहिँ हाम्रो राष्ट्रिय रचना गानका रचनाकार व्याकुल माइला प्रदीप कुमार राईको जन्मस्थल पनि हो। त्यस्तै गरेर पछिल्लो समय यहाँ बोधिचित्त र रुद्राक्षको चाहिँ रुख बिरुवा लगाएर पनि नगदे बाली आम्दानी गर्ने पछिल्लो एउटा ऊ आएको छ। त्यस्तै गरेर सांस्कृतिक पक्षको हिसाबले यहाँ मगरको जाति रहेको छ, जसले माघे सङ्क्रान्ति मनाउँछन्। राईले उभौली, उधौली अनि त्यसो आफ्नो सांस्कृतिक पर्व नुवागी, खाउमा लगायतका विभिन्न पितृ संस्कारहरू गर्दछन्। त्यस्तै खस आर्यको हिसाबले दसैँ तिहार, नेवारको हिसाब नेवारले आफ्नै सांस्कृतिक विभिन्न चाडपर्व मनाएको अवस्था छ भने तामाङ जातिले आफ्नै परम्परागत सांस्कृतिक विभिन्न चाडबाड मनाउने गरेको छ। धर्मको हिसाबले किराँत, हिन्दू, इसाई, बौद्ध आदि धर्म रहेको छ। यस गाउँपालिकामा हालसम्म आफ्नो प्राथमिकता क्षेत्रमा विशेष गरेर कृषि, त्यसै सडक, खानेपानी, सडक संरचनाहरूमा विशेष ध्यान दिँदै आएको छ र पछिल्लो हालै आर्थिक वर्ष 2082-83 को गाउँपालिकाको कुल बजेट समेत 53 करोड 4 लाख 9 हजार रहेको छ र विशेष गरेर स्वास्थ्य, शिक्षा, खानेपानी, सडकलाई र पछिल्लो समय कृषि पशु सेवालाई प्राथमिकता राखेर बजेट विनियोजन गर्दै र खर्च गर्दै आएको स्थिति छ। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद मानेभन्ज्याङ गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत भोग बहादुर राईज्यूले यो मानेभन्ज्याङ गाउँपालिकाको सुन्दर चित्र, यहाँको सामाजिक आर्थिक अवस्था, रोजगारी पूर्वाधारको स्थिति के कस्तो छ भनेर संक्षिप्त तर निकै सटिक रूपमा यसको परिचय दिनुभएको छ र यहाँको विशेषता पनि उहाँले प्रकाश पारिसक्नु भएको छ। सुन्दर र सम्भावनायुक्त स्थानीय तह हुँदा हुँदै पनि सीमित साधन स्रोतका बावजुद नागरिकका अनन्त आवश्यकताहरूलाई, अनन्त चाहनाहरूलाई पुरा गर्नको निमित्त केही पहल प्रयासहरू पनि भएका होलान्। हुन त मानेभन्ज्याङ गाउँपालिकाका प्राथमिकताका क्षेत्रहरू यो यो छन् भनेर निमित्त प्रमुख प्रशासकीय अधिकृतज्यूले भनि नै सक्नु भएको छ। त्यो खालको विकासका प्राथमिकताहरूलाई, ती योजनाहरूलाई कार्यान्वयन गर्ने सन्दर्भमा अध्यक्षज्यूको तहबाट त्यसको कार्यान्वयनको स्थिति अथवा उपलब्धिको अवस्था के छ, म संक्षेपमा विकासको प्राथमिकता र उपलब्धिको अवस्था के छ यहाँको कार्यकालको यो समयावधिसम्म हामी आइपुग्दाखेरि त्यो स्थिति कस्तो देखिन्छ, तपाईँले सो मूल्याङ्कन गर्दाखेरि म नागरिकहरूका प्रतिक्रिया त त्यसपछि फेरि लिने नै छु।
धन्यवाद। हामी निर्वाचित भए पछाडि कसरी समृद्ध बनाउन सकिन्छ भन्ने हिसाबले मानेन्ज्याङ गाउँपालिकामा हामी विशेष गरेर हामी निर्वाचनको क्रममा र निर्वाचनमा हामीले तयार गरेको घोषणापत्रसँगै हामीले गरेको काम कारबाहीमा विशेष गरेर शिक्षा स्वास्थ्यलाई हामीले प्राथमिकता राखेका छौँ। अन्य चाहिँ भौतिक पूर्वाधारका कुराहरूलाई, त्यस पछाडि अन्य चाहिँ यसै गरी हामीले पर्यटनको क्षेत्रबाट कसरी काम गर्न सकिन्छ, खेलकुदको क्षेत्रमा कसरी काम गर्न सकिन्छ, नागरिकमा रहेको समस्याहरूलाई कसरी उजागर गर्न सकिन्छ भन्ने हिसाबले हामी लागेको हिसाबले पनि मैले अघि नै भनिसकेको छु। मानेन्ज्याङ गाउँपालिकाको हामी निर्वाचित हुनुभन्दा अगाडिकै कार्यकालले ठुलो हिस्साका जस्तै हामीसँग 4वटा जति लिफ्टिङका परियोजना सुरु भएको थियो, त्यो परियोजना अहिले पनि सम्पन्न हुन सकेको छैन। गाउँपालिकाको सीमित स्रोत साधन र हाम्रो महत्त्वाकांक्षा परियोजनाको कारणले त्यसलाई चाहिँ हामी चाहिँ त्यसबाट चाहिँ रिजल्टहरू दिन सकेका छैनौँ। अघिल्लो कार्यकालबाटै यो चाहिँ यति ठुलो पूर्वाधार 7-8 करोडभन्दा बढीका ठुलोका यो भौतिक पूर्वाधारहरू सङ्घीय सरकारले उपलब्ध गराउने सीमित स्रोत र गाउँपालिका ठुलो हिस्सा चाहिँ गाउँपालिकाले नै चाहिँ गर्नुपर्ने भएको हिसाबले पनि 4 वर्षको कार्यकालमा लगभग लगभग 4-5 वटा ठुलो दायित्व र हामी निर्वाचित भएपछि मानेन्ज्याङ गाउँपालिका हामीले नेतृत्व गरेको पनि महत्त्वपूर्ण कामहरू सुरुवात गर्नुपर्ने पनि त्यतिकै चुनौती र दायित्व पनि छ। किनभने चाहिँ भावी पुस्ताले तपाईँहरू निर्वाचित भएपछि तपाईँले के के गर्नुभयो त, सम्झना लायकका कार्यक्रमहरू के भयो त, भोलिको दिनमा हाम्रो तपाईँले सुरुवात गरेको परियोजनाले हाम्रो गाउँपालिकाको नागरिक के चाहिँ सहजता पायो त, के चाहिँ सम्भावना छ भन्ने कुरा पनि भएको हिसाबले हामी निर्वाचित भएदेखि क्षेत्रलाई प्राथमिकता राखेका छौँ। यो शिक्षाको क्षेत्रमा प्राथमिकता राखे पनि कतिवटा कार्यक्रमहरू, कतिौँ योजनाहरू चाहिँ नेपाल सङ्घीय सरकारकै मातहतबाट चलाउनु पर्ने, हामीले मोनिटरिङ मात्रै गर्नुपर्ने। सङ्घीय सरकारले उपलब्ध गरेको स्रोत साधन अभाव बीचबाट स्थानीय तहले हामीलाई प्राप्त भएको केही बजेटहरू नै शिक्षाको प्रवर्धनको लागि पनि हामीले बजेट छुटाउनु पर्ने व्यवस्था हाम्रोमा जगजाहेरै छ। त्यो भएको हिसाबले अहिले केही विद्यालयहरूको गतविगतहरूभन्दा केही शैक्षिक सुधारहरूको कार्यक्रमहरूमा हामी अगाडि बढेका छौँ। त्यसमा हामी अहिले चाहिँ मानेन्ज्याङ गाउँपालिकाको नेतृत्वमा हामीसँग चाहिँ +2 सम्मको मात्रै एउटा चाहिँ स्कुलहरू थियो। अहिले हामी एउटा चाहिँ सामुदायिक कलेजको रूपमा गाउँपालिकाले आफ्नै चाहिँ छुट्टै एउटा स्वायत्त एउटा कलेजको रूपमा पनि हामीले चाहिँ ब्याचलर लेभलको चाहिँ कलेज हामी सुरुवात गरेका छौँ। यहाँ भगवती माध्यमिक विद्यालयमा कम्ती पनि अहिलेको नागरिकको अपेक्षा के हो भन्दाखेरि विशेष गरेर हाम्रो नागरिकहरू चाहिँ उच्च शिक्षाको नाममा, क्वालिटी शिक्षाको नाममा चाहिँ सबै सहर केन्द्रित भएको अवस्थामा नेपाली सामुदायिक विद्यालयलाई पनि कसरी अङ्ग्रेजी माध्यमको चाहिँ पठन पाठन गर्न सकिन्छ र हाम्रो बालबच्चाहरू सहरमा पढेको जतिको क्वालिटी एजुकेसन कसरी दिन सकिन्छ भन्ने हिसाबले प्राथमिकता साथ हामीले चाहिँ मानेन्ज्याङ गाउँपालिका वार्ड नम्बर चाहिँ 5 मा सञ्चालित भगवती माध्यमिक विद्यालय कक्षा 8 सम्म चाहिँ अङ्ग्रेजी माध्यमको विद्यालयको रूपमा हामी अगाडि बढाइसकेका छौँ भने यो वर्षदेखि कक्षा 9 सम्म चाहिँ यो चाहिँ विद्यालयहरू चाहिँ कक्षा 9 सम्म चाहिँ कक्षा 9 हुँदा क्रमशः अगाडि बढ्ने कुरा पनि यहाँलाई जानकारी गराउन चाहन्छु। स्वास्थ्यको क्षेत्रमा तपाईँलाई म आग्रह गर्न चाहन्छु, विगत वर्षहरूभन्दा चाहिँ यो स्थानीय तह लागू भएपछि स्वास्थ्यमा सङ्ख्याको हिसाबले धेरै जनशक्तिहरू चाहिँ गाउँपालिकामा 45-46 जनाभन्दा बढी स्वास्थ्यकर्मी हुनुहुन्छ। जनसङ्ख्याको हिसाबले हामीसँग 20-22 हजार नागरिकको रूपमा हुनुहुन्छ। अहिले लगभग लगभग 40-45% मान्छेहरू सहर केन्द्रितमा रहनुहुन्छ। वैदेशिक रोजगारमा जाने र आफ्नो छोराछोरीलाई पठन पाठनको लागि परदेशमा लैजाने भएको हिसाबले पनि सहरमा केन्द्रित भएको हिसाबले पनि हामी अहिले स्वास्थ्यको लागि विशेष गरेर यसै पटकदेखि हामी गत 2 वर्षदेखि नै मानेन्ज्याङ गाउँपालिकामा नेपाल सरकारले तयार गरेको आधारभूत अस्पतालहरू निर्माण गर्ने, मानेन्ज्याङ गाउँपालिकाले 5 बेडको आधारभूत अस्पताल सञ्चालन गर्ने भनेर भनेको छ। त्यो कार्यक्रम नेपाल सरकारले पास गरेको छ। तर यो अस्पताल निर्माण गर्ने कुरामा भौतिक पूर्वाधारका कामहरू नेपाल सरकारसँग साझेदारी गर्न सकिने कुरा हो। नेपाल सरकारले भौतिक पूर्वाधारको कार्यक्रमहरू दिन्छ। अरू चाहिँ बजेटहरू चाहिँ स्थानीय तहबाटै सञ्चालन गर्नुपर्ने हाम्रो बाध्यता छ। र यो वर्ष भौतिक पूर्वाधारको हिसाबले पनि केही तयार गरेर अहिले हामीसँग अस्पताल निर्माणका भवनको कामहरू अन्तिम अवस्थामा कम्प्लिट भइसकेको अवस्था छ। अहिले प्रत्येक घरमा, प्रत्येक घरधुरीमा गएर मानेन्ज्याङ गाउँपालिकाले छुट्टै सामुदायिक औषधि कार्यक्रम सञ्चालन गरेर नागरिकले दीर्घ रोगीहरूले बिमाले दिने औषधि बाहेक दीर्घ रोगीहरूलाई चाहिँ प्रत्येक घरको उहाँको रोगको पहिचान गरेर डाक्टरले चाहिँ जुन उहाँको औषधि खाने जुन गरेको छ त्यसलाई व्यवस्थित गर्ने र घरसम्म औषधि पुर्याउने गरेर पनि हामीले चाहिँ अहिले 600-700 बिरामीहरू चाहिँ मानेन्ज्याङ गाउँपालिकाको सामुदायिक औषधि कार्यक्रममा छ र त्योबाट चाहिँ उहाँले चाहिँ सर्वसुलभ औषधि पाउनुहुन्छ। हामी निःशुल्क दिन सकेका छैनौँ, त्यसलाई चाहिँ सर्वसुलभ औषधिको कार्यक्रम दिएर सामुदायिक औषधि कार्यक्रममा पनि अगाडि बढाएको पनि यहाँलाई जानकारी गराउन चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद। मानेभन्ज्याङ गाउँपालिकाका अध्यक्ष ज्ञानेन्द्र रुम्दालीज्यूले समग्रमा मानेभन्ज्याङ गाउँपालिकाका विकासका प्राथमिकताहरू, जनताका अपेक्षा बमोजिम हामीले उपलब्ध साधन स्रोतको समुचित परिचालनबाट नागरिक अपेक्षालाई पुरा गर्ने प्रयास निरन्तर गरिराखेका छौँ भन्ने कुराहरू गर्नुभएको छ र तपाईँ सहभागीहरूले पनि उहाँको कुरालाई सुनिराख्नु भएको छ र निरन्तर तपाईँहरूले निगरानी पनि गरिराख्नु भएको होला गाउँपालिकाले थालेका विकास प्रयास र पहलहरूका के कसरी अगाडि बढिराखेको छ भन्ने सन्दर्भमा सक्रिय सहभागिताको लागि अनुरोध गर्दै म यो छेउबाट एकजना सहभागीलाई यो विकास प्रयासको अभ्यास र पहल कस्तो देखिन्छ तपाईँको आफ्नो अनुभव सुनाइदिनुहोस् र केही समस्याहरू छन् भने पनि आफ्नो तर्फबाट राखिदिन म अनुरोध गर्छु।
नमस्ते, म बलबहादुर राई, म स्थानीय पूर्वाधार विकास निर्माण गर्दैमा यहाँको चाहिँ माने भन्ज्याङका चाहिँ स्थानीयवासीहरू, यहाँको स्थानीय तहका चाहिँ व्यक्तिहरू समृद्ध हुन्छ भन्ने मलाई लाग्दैन। मलाई लाग्छ रोजाते कुराहरू जस्तो स्थानीय सरकारभित्र यहाँ देखिन्छ, सबै शाखाहरू यहीँ भेटिन्छ। मुख्य हामीलाई चाहिँ शिक्षाको शाखा यहीँ भेटिन्छ, स्वास्थ्यको यहीँ भेटिन्छ, कृषि पशुको यहीँ भेटिन्छ र चाहिँ स्थानीय चाहिँ सरोकार व्यक्तिहरूसँग चाहिँ सहकार्य गर्ने शाखा यहीँ भेटिन्छ। परामर्श गर्नुपर्ने कुरा।
सबै भेटिन्छ। तर यसको चाहिँ भूमिका कति भयो या कति भएन भन्ने सन्दर्भमा, कति काम भयो कति भएन भन्ने सन्दर्भमा हामीले औल्याउनु पर्ने कुराहरूमा राजनीति हिसाबले हामीले बोल्ने भन्दा पनि यथार्थ स्थानीय तहभित्र काम भएको या नभएको भन्ने कुराहरू राख्न चाहिँ महत्त्वपूर्ण रहन्छ भन्ने मलाई लाग्छ। जस्तै शिक्षाको हिसाबमा हामीसँग यहाँ चाहिँ 45वटा भन्दा बढी विद्यालयहरू छ। यहाँ सामुदायिक विद्यालयहरू मध्येमा पनि हामीले शिक्षालाई चाहिँ विकास गर्नको निम्ति सबै विद्यालयहरूमा चाहिँ शिक्षक चाहिँ राखेर त्यहाँको प्रशासन राखेर त्यसको विकास हुन्छ भन्ने होइन। शैक्षिक क्षेत्रभित्र चाहिँ कतिपय दरबन्दीहरू, सरकारी दरबन्दीहरू रोकेर अस्थायी दरबन्दीमा बढी मान्छेहरू चाहिँ रोजगारिता हुन्छ भन्ने हिसाबले जुन राख्ने प्रवृत्तिहरू छ, त्यसले के हुन्छ भने रोजगारीको एउटा व्यवस्था हुन्छ, तर शैक्षिक क्षेत्रमा त्यसले चाहिँ फड्को मार्नुपर्ने कुराहरू त्यसले प्राप्त गर्दैन भन्ने लाग्छ। मैले धेरै कुराहरू राख्नुभन्दा पनि अब यहाँ समग्र रूपमा स्थानीय सरकार प्रमुख आफैले राखिसक्नु भएको छ। स्वास्थ्यको हिसाबले, किसान कृषकको हिसाबले होइन, चाहिँ शिक्षाको हिसाबले, चाहिँ वातावरणको हिसाबले उहाँले राख्नु भएको छ। तर चाहिँ स्थानीय सरकारले गर्ने दायित्व बोझको कारणले हामी आफ्नो कार्यक्रम पुरा गर्न सकेका छैन भन्ने खालको कुराहरू पनि राख्नु भएको छ।
हामी फेरि अन्तर्क्रियात्मक ढङ्गले जोडिँदाखेरि फेरि थप आउने विषयहरूलाई फेरि जोड्छौँ र विकासमा स्थानीय सहभागितालाई जोड्नु पर्यो भन्ने कुराहरू लिनुभएको छ र सक्षममा कृषि क्षेत्रको विकासको सन्दर्भमा पनि स्थानीय जनशक्तिलाई अझ बस्ती केन्द्रित परिचालन गर्नु पर्यो, कार्यालय केन्द्रित भन्ने कुराहरू पनि गर्नुभएको छ। अहिले अर्को सहभागीलाई आफ्नो प्रश्नसहितको सुझाव राखिदिन म अनुरोध गर्छु। धन्यवाद यहाँलाई।
मानेभन्ज्याङ गाउँपालिकाले भन्दै गर्दाखेरि हामी धेरै कृषकहरू छन् मानेभन्ज्याङमा हाम्रो पालिकामा भनेर भनियो। अब त्यो कृषकहरूको समस्या चाहिँ के त भन्दाखेरि विशेष गरेर बाँदर आतङ्क। बाँदर आतङ्कले अहिलेको परिस्थितिमा धेरै जग्गाहरू चाहिँ बझिने अवस्था छ, बझिसकेका छन्। यसलाई कसरी नियन्त्रण गर्न सकिन्छ? पालिकाले सकेदेखि त राम्रै हुन्थ्यो, तर मैले देखेको छैन। पालिकासम्म त हामी नागरिकको तर्फबाट पटक पटक आएका छौँ बाँदर नियन्त्रणका लागि के गरौँ भनेर। बाँदर लगायतका पशुहरूलाई चाहिँ नियन्त्रण गर्न कसरी सकिन्छ, यो हामी किसानहरूको आग्रह रह्यो।
म मोहन कुमार तामाङ, मानेभन्ज्याङ गाउँपालिका वडा नम्बर 4 केतुके मेरो घर र म यहाँ यस स्थलगत रेडियो बहस कार्यक्रममा विशेष गरी वडा नम्बर 4 केतुकेको बारेमा मलाई बढी जानकारी छ। त्यहाँको विकास निर्माण, त्यहाँ भइरहेका सरकारी निकायबाट र गैर सरकारी निकायहरूबाट भइरहेका कामहरूको बारेमा मलाई जानकारी भएको कारणले म आफ्नो वडाभित्र भइरहेको केही गतिविधिहरूको बारेमा केही कुरा राख्न चाहन्छु। मेन यो सिद्धिचरण राजमार्गका बिचबाट गएको छ, बजारको बिचबाट, तर त्यहाँ त्यो सडकदेखि कृषि सडक भनौँ या टोल टोल जाने लिङ्क सडक, त्यो सबै कच्ची छ, कच्ची सडक छ। त्यो हाम्रो यहाँ सरले भने जस्तै, ईश्वरी सरले भने जस्तै एकदमै धुलामे र हिलामेको अवस्था छ। जबसम्म ती रोडहरू कालो पत्रे हुँदैन तबसम्म चाहिँ कुनै पनि विकास भएको अनुभूति चाहिँ हुन्छ जस्तो लाग्दैन गाउँ गाउँमा। र ती सडकहरूमा अब यस्तो अवस्था छ कि सालानै ती सडकहरूलाई मर्मतको लागि बजेटिङ गरिन्छ र त्यो चाहिँ एकदमै फेरि अर्को साल जस्ताको जस्तै हुन्छ। दुईवटा टोलको यस्तो अवस्थामा विद्यालय छ जो 5सम्म मात्रै छ। त्यहाँको विद्यार्थी 6 कक्षाको विद्यार्थी 2 घन्टा हिँडेर यहाँ 6 कक्षा पढ्न आउनुपर्ने अवस्था छ। अरू कृषि क्षेत्रमा जीवन निर्वाह टाइपको कृषि र पशुपालन गऱ्यौँ भने चाहिँ यसले कुनै पनि हामीलाई व्यावसायिक बन्न अथवा त्यस्तो गर्न सकिँदैन जस्तो लाग्छ, हुन्छ जस्तो लाग्छ।
हस्, धेरै धेरै धन्यवाद। यो सँगै म अन्य सहभागीहरूको पनि प्रश्न र जिज्ञासाहरू बाँकी नै छन्। कृपया महिला सहभागीहरूले पनि आफ्ना समस्या, गुनासा र सम्भावनाका क्षेत्रमा के गर्न सकिन्छ आफूलाई लागेका कुरा राखिदिन म अनुरोध गर्छु। र त्योभन्दा पहिले म फेरि यो विषय अलि लामो हुँदै जाने हुनाले यहाँ अहिले ईश्वरी ढुङ्गाना र मोहन तामाङजीले राख्नुभएको जुन कुरा छ, मानव र वन्यजन्तु द्वन्द्वको कुरा, यसलाई व्यवस्थापन गर्ने कुराहरू र बजेट विनियोजनका कुराहरू, सडक र विद्यालयमा विद्यार्थीहरूको सहज पहुँच कसरी विकास गर्ने, त्यसमा स्थानीय तहले के गर्न सक्छ भन्ने कुराहरू रहेको छ। त्यस्तै स्थानीय सक्षमता चाहिँ हामीले बढाउनुपर्छ। स्थानीय सक्षमता बढाउनलाई पालिकाले के गरिराखेको छ, किनभने केन्द्रीय बजेटहरू अनुदानमा आएका रकमहरूलाई बाँडफाँड गर्ने मात्रै नभएर स्थानीय समृद्धिलाई बलियो बनाउनको निमित्त के प्रयास हुनुपर्ने हो, अहिलेसम्म ती विषयहरूका कुराहरू उठेका छन्। म अध्यक्षज्यूले पनि नोट गरिराख्नु भएको छ, एकैछिनपछि उहाँको जवाफ आउला।
त्योभन्दा पहिले अर्को एकजना सहभागीले आफ्नो प्रतिक्रिया राख्न खोज्नु भएको छ, आफ्नो सुझाव राख्न खोज्नु भएको छ, समस्या राख्न खोज्नु भएको छ, के हो उहाँले राख्नुहुने? कृपया आफ्नो कुरा के हो राखिदिनु होला।
म पनि एउटा महिला भएको हिसाबले पनि कम्तीमा पनि लैङ्गिक हिंसाका घटनाहरू हरेक मानसिक तनावदेखि बहुविवाह बालविवाहदेखि लिएर हरेक घटनाहरू कम्तीमा पनि 200देखि लिएर 250को हाराहारीमा चाहिँ वार्षिक रूपमा डाटाहरू सङ्कलन भइरहेको छ। यो घटनाहरू यो हुँदै गर्दाखेरि कतिपय अवस्थामा अहिले यो बालविवाहको केसमा के छ भने अब बालविवाहको हरेक कार्यक्रमहरू हुँदै गर्दाखेरि पनि 16-17 वर्ष नपुगी विवाह भइदिन्छ, बच्चा जन्मिन्छ। अब बच्चाले जन्म दर्ता उसलाई हरेक कानुनी प्रक्रियामा जानको लागि उसलाई त डकुमेन्ट चाहियो, जसलाई जन्म दर्ता गर्नका लागि आमा बाबुको नागरिकता छैन, नभइसकेपछि त्यहाँ समस्या छ। त्यो हुँदै गर्दाखेरि एकदमै दुःख पाइरहेको अवस्था छ। अब विवाह गरेर श्रीमान कतै बाहिर गइरहेको अवस्था छ, 15-20 वर्षसम्म फर्केर नआइसके त्यो हुँदै गर्दा एउटा महिलाको न त विवाह दर्ता छ न त कुनै नागरिकता नै छ। त्यो अवस्थामा चाहिँ जुन राज्यबाट पाउनुपर्ने जति सेवा सुविधाहरू छ उसले चाहिँ त्योबाट वञ्चित भइरहेको पनि अवस्था छ। त्यो नागरिकताबाट वञ्चित पनि एकदमै समस्याको रूपमा नै रहेको।
यसैमा फेरि सामुदायिक विद्यालयहरूमा महिलाहरूको जुन उपस्थिति हुन्छ नि, महिलाहरूको उपस्थितिका लागि कस्तो पाउनुभएको छ? सामुदायिक विद्यालयहरूमा चाहिँ महिलाहरूमा चाहिँ सेनिटरी प्याड जो चाहिँ होइन महिनावारी भएको अवस्थामा उनीहरूलाई जुन अप्ठ्यारोपन परेको हुन्छ नि, त्यसमा गाउँपालिका सरकारले चाहिँ अलिकति समन्वयकारी तरिकाले काम गरेको जस्तो देख्नुभएको छ कि छैन? छैन भनेदेखि गरिदिनु पर्ने के हो?
विद्यालय स्तरमा हेर्दाखेरि अहिले विद्यार्थीदेखि लिएर शिक्षकहरू पनि एकदमै महिलाहरूकै एकदमै बाहुल्यता छ। शिक्षकहरूमै कुनै पनि विद्यालयमा त एउटा कार्यालय सहयोग बाहेक अरू सबै टिचरहरू महिला नै हुनुहुन्छ। त्यसमध्येमा पनि यो हाम्रो मानेभन्ज्याङ गाउँपालिकामा चाहिँ यो सेनिटरी प्याडको कुराहरूमा चाहिँ धेरै वर्ष अगाडिदेखि एकदमै राम्रो सेवा सुविधा चाहिँ विद्यार्थी लगायतका शिक्षकहरूले चाहिँ पाइरहेको अवस्था छ।
धन्यवाद छ सहभागिताका लागि। अर्को कोही हुनुहुन्छ?
नमस्कार, म मिलन आले। म मानेभन्ज्याङ गाउँपालिका वडा नम्बर 5 मा स्थायी बसोबास गरिराखेको छु। म अहिले विशेषतः एउटा कृषक, विशेष त म कृषक भएको हिसाबले गर्दा म कृषिलाई नै अगाडि जोड्न चाहन्छु र शिक्षा र अरू विकासका पूर्ववर्ती पूर्वाधारको हिसाबमा सबैले राखिसक्नु भएको छ। जसले गर्दा म एउटा कृषक र कृषकको हकमा चाहिँ हामी कृषकहरूलाई चाहिँ उत्पादन गर्ने समयमा बिउ बिजनहरूको सही समयमा बिउ बिजनहरूको चाहिँ ठ्याक्क समयमा चाहिँ नआइपुग्नु एउटा समस्या छ र उत्पादन गरेको उत्पाद्य वस्तुहरूलाई चाहिँ बजारीकरणसम्म व्यवस्थासम्म गरिदिनु पर्ने पर्छ जस्तो लाग्छ। यो चाहिँ एउटा गाउँपालिकाको पहल पनि छ र पहल पनि अझै पनि पहल गरिदिनु पर्छ भन्ने मलाई लाग्छ। र साथै हामीलाई जति कृषिको उत्पादन गर्ने हिसाबमा पूर्वाधारहरू पनि सही ठाउँमा चाहिँ पुर्याइदिनु पाए, बाटोघाटो पुगेको भए कृषकहरूलाई चाहिँ ती सामानहरू खरिद गर्नको लागि सजिलो हुने थियो भने हामी कृषि गर्नेहरूको लागि कुन ठाउँमा कस्तो खालको बालीहरू लगाउँदा उपयुक्त हुन्छ, त्यसले गर्दा त्यसको लागि चाहिँ कृषि प्राविधिकहरूले चाहिँ हामी कृषकहरूलाई चाहिँ सल्लाह सुझाव दिई कृषकहरूको चाहिँ ठाउँ ठाउँमा खेती गर्ने बगैँचासम्म चाहिँ पुगेर चाहिँ अवलोकन गरेर उहाँहरूले चाहिँ सल्लाह सुझाव दिएर चाहिँ अगाडि बढाउनु पायो भने अझै कृषक उत्साहित हुन्थ्यो कि मलाई जस्तो लाग्छ। समय समयमा चाहिँ बिउ बिजन फलफुलका बिरुवाहरू समयमै उपलब्ध गराइदिने र उत्पादन भएको वस्तुहरूलाई चाहिँ बजारीकरण पनि गरिदिन सक्ने एउटा गाउँपालिकाले गरिदिनु भएको भए हामीलाई झन् उपयुक्त हुन्थ्यो जस्तो लाग्छ। हस्, धन्यवाद।
यसैमा मैले फेरि थप्न खोजेँ, जस्तो कृषिको लागि उपयुक्त समयमा बिउ बिजनका कुराहरू यहाँले ल्याउनु भयो होइन, त्यसमा चाहिँ कृषि शाखाबाट चाहिँ कस्तो खालको चाहिँ होइन सहयोग भइदिएदेखि वास्तविक किसानहरू ओझेलमा पर्ने थिएनन् र उनीहरूको जीवन स्तरमा पनि सुधार ल्याउन सकिन्थ्यो, पोइन्ट पोइन्टमा भन्न सक्ने आधार छ?
यसमा चाहिँ के छ भने कृषि शाखाबाट पनि बिउ बिजनको राम्रो बिउ बिजनहरू चाहिँ उपलब्धता गराउने उहाँहरूको पनि प्रयास छ र ती बिउ बिजन पनि राम्रो खालकै नै दिइराख्नु भएको छ जस्तो लाग्छ। तर कहिलेकाहीँ उत्पादन गर्ने ठाउँबाट यहाँसम्म ल्याएर बिक्री वितरण गर्दा त्यति राम्रो बिउ बिजनहरू चाहिँ हामीले उपलब्ध भएको होइन कि बिउ बिजन राम्रो नआएको हो कि जस्तो पनि हामीलाई महसुस भएको छ। बिरुवाको हिसाबले फलफुलका बिरुवा भनौँ अथवा कुनै पनि प्याजका अथवा तरकारीका बिरुवाहरू बिउ भनौँ, त्यो चाहिँ त्यति राम्रो चाहिँ नआइपुगेको हो कि जस्तो चाहिँ लाग्छ। त्यसले गर्दा त्यसलाई अझ पनि कृषि विकास शाखाले चाहिँ र गाउँपालिकाबाट चाहिँ त्यसलाई अझै बिउ बिजनलाई राम्रोसँग चेक गरेर बिउ बिजन कृषकमा चाहिँ पुर्याइदिनु पाए उपयुक्त हुन्थ्यो जस्तो लाग्छ।
यहाँलाई धन्यवाद छ। र अर्को सहभागीतर्फ लाग्दछु म, अर्को कुनै सहभागी हुनुहुन्छ?
यो पालिका बाँदरको लागि चाहिँ अहिलेसम्म माथिबाट नै यसरी रकम छुटिया छैन भन्ने कुरो पनि अध्यक्षज्यूसँग पनि मेरो कुरो नभएको भएकै हो। र यो कुरा चाहिँ यहाँ हजुरहरूले चाहिँ राष्ट्रसम्म नै यो कुराहरूलाई चाहिँ पुर्याइदिनु पर्यो।
र हामीले बाली नाली लगाउँछौँ गर्छौँ, तर यो बाँदरले वन्यजन्तुहरूले हामीले खान दिएका छैन। सबैभन्दा हामी यसमा चाहिँ हामी एकदम पीडित भएका छौँ। यो कुरो चाहिँ म मुख्य मूलत गरी चाहिँ यसैमा म जोड दिन चाहन्छु। अघि हाम्रो एकजना साथीले पनि उठाइसक्नु भएको छ।
हजुर, मैले फेरि जिज्ञासा यहाँमा थप्न खोजेँ कि होइन, यहाँ चाहिँ उमेरले पनि परिपक्व हुनुहुन्छ होइन, अनुभवी पनि हुनुहुन्छ जस्तो लाग्छ मलाई होइन। अनि यो मानेभन्ज्याङ गाउँपालिका एउटा राष्ट्रिय व्यक्तित्वसँग जोडिएको गाउँपालिकाको रूपमा पनि चिन्न सकिन्छ। माथिल्लो तहसम्म पुर्याउन सक्ने आधार पनि धेरै देखिन्छ। व्याकुल माइला जसले राष्ट्रिय गानको रचना गर्नुभयो होइन, बलबहादुर राई जसले राष्ट्रिय राजनीतिको नेतृत्व गर्नुभयो होइन, त्यस्तै गरी अन्य व्यक्तित्वहरू पनि हुनुहुन्छ भने साथसाथै यो संस्कृतिबाट हेर्नुपर्दा पनि असाध्यै महत्त्वपूर्ण स्थानमा रहेको यो गाउँपालिका रहेछ। अर्का कोही सहभागी हुनुहुन्छ?
मेरो नाम विष्णुबहादुर तामाङ, घर चाहिँ मानेभन्ज्याङ गाउँपालिका वार्ड नम्बर 4 केतुके। चाहिँ यो स्थलगत रेडियो बस कार्यक्रम लिएर आइदिनु भयो हाम्रो पालिकामा, यसको लागि धन्यवाद। अलिकति चाहिँ ढिलो भएको हो कि जस्तो महसुस गरेका छौँ हामीले, यद्यपि तपाईँहरूको लागि फेरि धन्यवाद दिन चाहन्छु। सुशासनको विषय उठान गरिदिनु भएको छ। म अरूमा प्रवेश नगरिकन यो सुशासनको विषयमा प्रवेश गर्न चाहन्छु र शिक्षाको विषयमा, यो दुईटा विषयमा म प्रवेश गर्न चाहन्छु। अध्यक्षज्यूले अघि भन्नुभयो शैक्षिक रूपमा मानेभन्ज्याङ गाउँपालिका अगाडि बढेको छ, राम्रो भएको छ, शैक्षिक सुधार भएको छ भन्ने खालको कुरा गर्नुभयो। तर मेरो दृष्टिकोणमा, मेरो नजरमा, मैले देखेको मेरो आँखामा चाहिँ अरू क्षेत्रमा भन्दा यो शैक्षिक क्षेत्रमा त्यत्रो उल्लेखनीय प्रगति भएको छ जस्तो मलाई लागेको छैन। किनभने बजेटको हिसाबमा, खर्चको हिसाबमा, योजनाको हिसाबमा राम्रै भएको छ, परिणामको हिसाबमा शैक्षिक क्षेत्रमा जति हुनुपर्ने त्यो भएको छैन। कुन अर्थमा भन्नुहुन्छ भने जस्तो केतुकेमा 5वटा स्कुल छ, 2वटा स्कुलमा अहिले पनि स्थिति कस्तो छ भने यो पालिकामा बारम्बार पुगिसकेको कुरा हो। 1 देखि 5 क्लाससम्मको अहिले त आबी भन्छ होइन, आबीमा जम्मा 2जना टिचरहरू हुनुहुन्छ, 2जना पनि एकजना त प्र हुनुहुन्छ। उहाँहरूको काम प्राय गाउँपालिका जिल्ला धाइरहनु पर्ने हुँदो रहेछ। त्यो हुँदाखेरि एकजनाले 5 क्लाससम्म चलाएको विद्यालयको स्थिति कस्तो होला होइन, त्यो सहजै हामीले देख्न सक्छौँ, हेर्न सक्छौँ, बुझ्न सक्छौँ।
अब त्यसलाई हामीले कसरी सञ्चालन गर्दाखेरि अझ राम्रो हुन्छ जस्तो लाग्छ यहाँलाई?
त्यसको सञ्चालनको निम्ति चाहिँ जस्तो गाउँपालिका स्तरमा तपाईँको वार्षिक रूपमा हामीले शैक्षिक कार्यक्रम भनेर 20 लाख 30 लाख खर्च गरिरहेको स्थिति छ। त्यो वार्षिक रूपमा खर्च गरेको शैक्षिक मेला भनेर हामीले खर्च गरेका छौँ जुन कार्यक्रम, त्यसले त्यसको परिणाम जिरो छ। यहाँ आउने, रमाइलो गर्ने अनि फर्किने, त्यसको उपलब्धि त्यति नै हो। शैक्षिक गुणस्तर बढाउने हो भने यो अनावश्यक फजुल खर्चलाई कम गरेर त्यहाँ शिक्षकको सङ्ख्या जहाँ कमी छ त्यहाँ चाहिँ शिक्षक पठाउनुपर्छ जस्तो लाग्छ। 2 नम्बरमा भएको शिक्षकको पनि क्वालिटी कमी छ।
अब त्यो हामीले गुणस्तरलाई उकास्नको लागि चाहिँ गाउँपालिका सरकारले चाहिँ विशेष रूपमा हेर्नु पर्यो होइन,
विशेष रूपमा हेर्नु पर्यो। फजुल गरिरहेको खर्च जुन छ, जस्तो शिक्षा शैक्षिक मेला भनेर 20-30 लाख खर्च गरिरहेछ, ट्रेनिङ भनेर चाहिँ करोडौँ पैसा यहाँ खर्च गरिरहेछ, त्यो चाहिँ त्यो क्षेत्रमा लगानी गर्नु पर्यो भन्छु म,
खास रूपमा प्रतिफल आउनु पर्यो होइन।
आउनु पर्यो।
धन्यवाद यहाँलाई।
र अर्को कुरा, यो शैक्षिकको कुरा मैले यति नै राखेँ, शिक्षाको कुरा। र अर्को म सुशासनभित्र जान चाहन्छु। सुशासनको कुरा तपाईँहरूले सुन्दाखेरि तितो हुन सक्छ, तर यथार्थ हो। यहाँ सुशासन यो गाउँपालिकामा जिरो हो। कुन अर्थमा जिरो भन्नुहुन्छ भने एक नम्बरमा एक वर्षभित्रमा गाउँपालिकाले कम्तीमा पनि 3 चोटि सार्वजनिक सुनाइ गर्नुपर्छ। अहिलेसम्मको इतिहासमा एकचोटि पनि सार्वजनिक सुनाइ गरिएको छैन। त्यो अर्थमा म जिरो भन्छु। र अर्को सेवा प्रवाहको कुरामा यहाँ यति चाहिँ दुःख पाइरहेको छ सेवाग्राहीहरूले, एउटा योजना सम्झौता गर्नको लागि 10 देखि 15 चोटि आएको इतिहास छ। त्यो हुँदाखेरि कहिले ब्याङ्कमा काम रोकिने, अहिले तत्कालको यो सालको अवस्था कस्तो छ भने पहिला समिति, उपभोक्ता समितिले खाता खोल्दाखेरि वाणिज्य ब्याङ्कमा खाता खोल्ने यो परम्परा थियो। उपभोक्ता समितिले राष्ट्रिय वाणिज्य ब्याङ्कमा गएर खाता खोल्थ्यो र योजना सञ्चालन गर्थ्यो। अहिले अर्को ब्याङ्क चाहिँ सारिएको छ भनेर सुनिएको छ, प्राइम ब्याङ्क हो कि कुन भनेर भनिएको छ। तपाईँको एक दिन हाकिम नहुने, अर्को दिन आयो लेखा नहुने, अर्को दिन आयो एउटा अर्को कर्मचारी नहुने। यो योजना सम्झौता बारम्बार उठाइएको कुरा हो। यसलाई अलिकति मनन गरेर पालिकाले काम गर्नु पर्यो। अर्को सुशासनको कुरा गर्नु पर्दाखेरि अहिले 6 जना वडाध्यक्षहरू बाहिर छ, अर्थात् कार्यपालिकाको मिटिङ बाहिर छ। कार्यपालिकामा वडा अध्यक्षहरूको उपस्थिति 6 जनाको त निकै लामो भयो र अन्य कार्यपालिकाको सदस्यहरूको पनि उपस्थिति नहुँदाखेरि यो बैठक सञ्चालन गर्न सकिएको छैन।
भनेपछि मिटिङ नबस्नुको केही स्वार्थ आशय छ भन्न खोज्नु भएको हो कि कस्तो हो?
मिटिङ नबस्नुको उद्देश्य चाहिँ यो पनि यो सुशासनसँगै जोडिन्छ। वडाध्यक्षहरूलाई बुझ्दाखेरि उहाँहरूको भनाइ के छ भने मिटिङमा गइयो, आफ्नो प्रस्तावित विषयहरूमा कहिले पनि छलफल गर्न नपाइने, आफ्नो कुरा कहिले पनि राख्न नपाइने, एकलौटी रूपमा अध्यक्ष आफैले प्रस्ताव ल्याउने, ताली बजाएर मात्रै फर्किनुपर्ने वातावरण भएको हुनाले त्यो वातावरण जबसम्म राम्रो हुँदैन तबसम्म वडा अध्यक्षहरू नआउने कुरामा अल्झिएको छ।
यसको जवाब चाहिँ अहिले अध्यक्षज्यूले पक्कै पनि दिनुहुनेछ। तपाईँले जुन तरिकाले सुशासनका पक्षबाट चाहिँ राख्नुभएको छ, नागरिक सुशासनका लागि चाहिँ पालिका तहमा आउँदा पहुँच पुगेन भन्ने कुरा जुन कुरा राख्नुभयो,
कृषकहरूले भेटाउनु पर्ने अनुदानहरू, भेटाउनु पर्ने सहयोगहरू नपाएकै चाहिँ होइन, पाइरहेको छ, तर जति पाउनु पर्ने त्यो पाएको छैन। कृषि अनुदान कस्तो व्यक्तिसम्म पुगेको छ त्यो चाहिँ सबै डाटा हामीसँग भएको हुनाले हामीले यो कुरा गरेको, हामीले डाटा बेसमा बसेर कुरा गर्दैछौँ।
असन्तुष्टि राख्नुभयो होइन।
हजुर,
अब यसलाई चाहिँ त नागरिक तहमा बसेर तपाईँ जिम्मेवारीका साथ काम गर्नुपर्दा, नेतृत्वमा आउनुभएको छ, मिलेर काम गर्नुपर्दा सधैँ लडाइँ र झगडाले त हामी समुन्नति कहिले पनि भेट्न सकिँदैन होला। यतातर्फ पनि हामीले सोच्नुपर्ने हो कि के लाग्छ यसको बारेमा जवाफ पाउनु।
होइन, हामी तत्पर छौँ। यो त्यति मात्रै होइन, म सुशासन समितिको संयोजक पनि हो।
ठिक छ, भन्नु अझ राम्रो।
मैले बारम्बार धेरैचोटि धेरै बैठकमा मैले अहिले राखेको विषयहरू राखेकै हो। यो पहिलोचोटि तपाईँहरूको फ्लोरमा मैले आज सार्वजनिक गरेको होइन। यो अहिले तपाईँलाई मैले क्लियर भन्नुपर्दाखेरि हामी 6 जना वडा अध्यक्षहरू बाहिर रहनुको मुख्य कारणहरू यही हो। यहाँ सार्वजनिक खरिद ऐनलाई हामीले टेकेको छैनौँ। यहाँ एउटा कुर्सी किन्न पर्यो, एकजना व्यक्तिले किन्ने, एउटा चाहिँ पाइप किन्नु पर्यो, एकजना व्यक्तिले किन्ने। हामी चाहिँ चाहन्छौँ यो सिस्टममा हुनु पर्यो।
अध्यक्षज्यूले पक्कै पनि यहाँले उठाउनु भएको यो सान्दर्भिक सुझावलाई चाहिँ मनन गरेर यसको जवाब पक्कै पनि पाउनुहुनेछ। जुन चाहिँ सुशासनको पक्षमा यहाँले गरिदिनु भयो कुराकानी होइन, सुझाव पनि दिनुभयो। नागरिक र जनप्रतिनिधि मिलेर नगएसम्म पक्कै पनि असल शासन पनि भेट्न सकिँदैन, समृद्धि पनि भेटाउन सकिँदैन। अब तपाईँ आफै जनप्रतिनिधि हुनुहुन्छ, यसलाई मनन गरेर भोलिका दिनहरूमा होइन गाउँपालिकाको विकासमा एकाकार भएर जाने प्रतिबद्धता पक्कै पनि गर्नुपर्छ।
हस्, धन्यवाद। धेरै कुराहरू सहभागीहरूबाट व्यक्त भएका छन्। यो सुशासन र समृद्धि र विकासको जुन हाम्रो आकांक्षा पुरा गर्नको निमित्त जनसहभागिता महत्त्वपूर्ण हो। जनसहभागितालाई अधिक विकासका कार्यक्रमहरू अगाडि बढाउँदाखेरि स्थानीयहरूलाई जुन क्षमताका आधारमा जे काममा उनीहरू अग्रसर हुन सक्छन् त्यसमा अवसर प्रदान गरियोस्। पूर्वाधार निर्माणका क्रममा होला अथवा अन्य जे जति कुराहरू छन् त्यसमा स्थानीय सहभागिताको अवसरलाई सुनिश्चित गरिने कुराहरू नागरिक अपेक्षा हामीले बुझेका छौँ। मुख्य गरी कृषि र बजारीकरणको कुराहरू उठ्यो, त्यस्तै मानव र वन्यजन्तुको जुन द्वन्द्व छ समग्र यो ओखलढुङ्गा जिल्लाकै यो समस्याको रूपमा बुझियो। हामीले सिद्धिचरण नगरपालिकामा पनि यो कार्यक्रम गरिरहँदाखेरि त्यहाँ पनि वन्यजन्तु खास गरी बाँदरले गर्दाखेरि कृषि उपजहरूमा सार्थक हामीले उपलब्धि हासिल गर्न नसकेको कुराहरू पनि उठ्यो। र अहिले एकजना वडाध्यक्षज्यूले पनि आफ्नो कुरा राख्नु भएको छ। नागरिक तहबाट पनि यहाँका समस्याहरूलाई उजागर गर्दै उहाँले जनप्रतिनिधि जनप्रतिनिधि बीचमा पनि अलिकति सहकार्य र समन्वयको अभाव भएको हो कि, राजनीतिक द्वन्द्वले विकास प्रभावित भएको हो कि, सुशासनका कुराहरू अगाडि बढ्न नसकेका हुन् कि, त्यसकारण त्यस्ता कुराहरूमा हामीले कसरी अगाडि बढ्न सक्छौँ भनेर आपसी समन्वय र सहकार्य यहाँले गर्नु नै भएको हो। म अध्यक्षज्यूलाई यी जति कुराहरू उठे यसमा हाम्रो पहल कदमी के भएको छ र खास गरी रोजगारी सिर्जनाका कुराहरू गर्दाखेरि यहाँको अत्यन्त उन्नत संस्कृति, विभिन्न जात जातिहरू खास गरी राईहरूको अत्यन्त बाक्लो बस्ती रहेको यो मानेभन्ज्याङ गाउँपालिका अघि प्रमुख प्रशासकीय अधिकृतज्यूले पनि राख्दाखेरि करिब अत्यधिक धेरै बसोबास रहेको राई समुदाय, त्यसमा पनि ओम्बुली राईहरूको बसोबासको क्षेत्र यो राई संस्कृति खास गरी किराँत सभ्यताको यो उद्गम पनि हो। किराँत सभ्यताको विकास र त्यो संस्कृतिको प्रवर्धन, त्यस्तै मगर समुदायहरूको संस्कृति त्यसको प्रवर्धनले पनि आर्थिक समृद्धि, स्थानीय सक्षमता हासिल गर्ने कुराहरू रहेछन्। यस्ता यी विविध पक्षहरूतिर पनि हामीले कतिको गहिरो गरी ध्यान दिनुपर्ने आवश्यकता हामीले बोध गरेका छौँ र यी त्यस्ता योजनाहरूमा सहभागिता कस्तो छ, यी समग्रलाई छोटकरीमा राखिदिनु भएर र अरू प्रश्नहरूको अपेक्षा गर्दै म गाउँपालिकाका अध्यक्ष ज्ञानेन्द्र रुमधालीज्यूलाई अनुरोध गर्छु।
धन्यवाद सर। म यो सार्वजनिक सेवा प्रसारण नेपाल रेडियो नेपालबाट आयोजित यो कार्यक्रम जुन अन्तर्क्रिया कार्यक्रम छ, अन्तर्क्रिया कार्यक्रममा हामीले उल्लेख्य सङ्ख्यामा हामीले यहाँको नागरिकहरू उपस्थित हुन सक्नु भएन। जे जति उपस्थित हुनुभएको छ यहाँले आफ्नो केही महत्त्वपूर्ण कुराहरू राखिदिनु भएको छ। सकारात्मक हिसाबले स्थानीय सञ्चालनको चाहिँ हिसाब सञ्चालनको जुन काम कारबाहीलाई सहज ढङ्गले बुझ्नुले सहज ढङ्गले बुझेर पनि आफ्नो कुरा राख्नु भएको छ। स्थानीय सरकार सिंहदरबार भन्ने चाहिँ गाउँ गाउँमा पुगेको भन्ने जुन अनुभूति भएको छ, यो भित्रमा सेवा प्रवाह गर्ने चाहिँ यो व्यवस्थाका चाहिँ प्रमुखहरूले चाहिँ काम कारबाहीलाई कसरी अगाडि बढाएको भन्ने कुराले बढी चासो राखेको अवस्था देखिन्छ। म तपाईँलाई राख्न चाहन्छु, यहाँ हाम्रो चाहिँ सर पत्रकार साथीहरूले पनि भन्न सक्नु भएको छ, खास हाम्रो समस्या भनेको बढ्दो बेरोजगार हो। अब यही भूगोल, यहाँको प्राकृतिक स्रोत साधन, यहाँको स्थानीय तहबाटै त्यस्ता रोजगार प्रदान कसरी प्रवर्धन गर्न सकिन्छ भन्ने हाम्रो चासोको विषय हो। पहिलो नम्बरमा रोजगार प्रदान गर्ने क्षेत्र भनेको कृषि नै हो। कृषिलाई प्रायोरिटीका साथ अगाडि बढाउनु पर्ने हाम्रो दायित्व त छ, तर कृषिमा आत्मनिर्भर बनाउन पनि नसकेको र कृषिबाट या आम समुदायलाई आर्थिक रूपमा सबल बनाउन नसकेको कारण के भने हाम्रा युवा पुस्ताहरू चाहिँ कृषिलाई त्यति धेरै प्राथमिकता नराखेको देखिन्छ। जो रहनु भएको छ उहाँको उत्पादन बजारीकरण गर्नेदेखि लिएर यसको चाहिँ मार्केटिङसम्म काममा चाहिँ हामीसँग केही टेक्निकल हिसाबले हामी त्यसमा चाहिँ हामी कमजोर नै छौँ। चासोका साथ यहाँका युवाहरू जो उद्यमीहरू कृषक मान्छेहरू पनि नगरेको कारणले पनि यसले के कुरा रोजगारमा पनि योगदान गर्न सकेन, अर्को उत्पादनले पनि आम्दानी गर्न नसकेको भएको हिसाबले मैले गाउँपालिकामा केही अध्यक्षज्यूहरूसँग भन्नु छलफलको विषय बनाएको छु।
जस्तो गाउँपालिकाले चाहिँ यहाँका युवाहरूलाई दक्षता, क्षमता र सिप भएका युवाहरूलाई गाउँपालिकाले चाहिँ कुनै रोजगारको प्रबन्ध पनि गरेको छ। रोजगार दिने भनेर तलब दिने हिसाबको होइन, केही उनीहरूले केही उपार्जनका बाटाहरू गरेर केही रोजगारीमा जोडिन सक्ने त्यस्तो किसिमको आशय गरेका छन् भने उनीहरूलाई त्यही अनुसारको सिपको विकास हुने गरी तालिमहरू हामीले यहाँबाट चाहिँ प्रवाह प्रदान गरिएको छ कि छैन होला अध्यक्षज्यू? यो पनि अलिकति महत्त्वपूर्ण रह्यो अहिलेको परिवेशमा।
तालिम चाहिँ उहाँ विशेष गरेर स्थानीय तहले कृषकहरूको तालिमलाई चाहिँ प्रशस्त बजेटहरू पनि व्यवस्थापन गरेको छ। अर्को निकाय चाहिँ के भने हामीसँग जिल्लाहरूमा कृषि ज्ञान केन्द्र, पशु ज्ञान केन्द्र, प्रादेशिक कार्यालय मार्फत पनि हाम्रो चाहिँ के हुन्छ भने तालिमहरू आयोजना हुन्छ। तालिममा प्रशस्त तालिम हुन्छ, तर क्या यहाँ युवा साथीहरूलाई म त सबैभन्दा बढी कृषिमा काम गर्नुहोस् भन्ने अध्यक्षको रूपमा आइसकेको छु, तर के कुरा देखिन्छ भने कृषिबाटै सम्भावना छ भन्दाखेरि यो चाहिँ हामीलाई केही नदेख्ने, कृषि मात्रै गराउने रहेछ भन्ने हिसाबले पनि साथीहरू चाहिँ युवा साथीहरू चाहिँ कृषिको कुरालाई चाहिँ प्रायोरिटीमा कम राखेका हिसाबले पनि हामी अगुवा कृषकहरू र केही जनप्रतिनिधिहरू यसका सम्भावना देख्छौँ र यसमा काम गर्ने क्षेत्रका मान्छेहरू समुदायहरू चाहिँ युवाहरू चाहिँ होइन यो काम गर्न सकिँदैन भन्ने हिसाबले पनि भएको हिसाबले पनि योतर्फ यो अगाडि बढेको छ। अर्को कुरा धेरै साथीहरूले उठाउनु भएको छ यो शिक्षाको विषयमा पनि। प्रत्यक्ष रूपमा यहाँको चाहिँ सरकारवाला चाहिँ एजुकेसनमा सरकार राख्ने विद्यालय स्थान समितिका साथीहरू पनि हुनुहुन्छ, जनप्रतिनिधि पनि साथीहरू हुनुहुन्छ। हाम्रो अवस्था के हो भन्ने कुरा पनि बुझ्नु पर्छ। विद्यालयमा हामीले कति सङ्ख्यामा एउटा मापदण्ड बनाउनु पर्ला। हामीसँग रहेको स्थानीय तहमा विद्यालयभित्र रहेको नेपाल सरकारले यो संघीयता कारण हुनुभन्दा अगाडि नै अहिले मावि विद्यालय भन्छ, मावि विद्यालय चाहिँ दुईटा विद्यालय मात्रै स्वीकृति प्राप्त, अरू सबै सरकारले विभिन्न किसिमको विभिन्न समयमा विभिन्न किसिम चरणमा चाहिँ आफ्नो आफ्नो चाहिँ एजेन्डा ल्याएर कार्यक्रम ल्याएर कहीँ समुदायमा हस्तान्तरण गर्ने जुन बेला 2 लाख 3 लाख 5 लाख रुपियाँसम्म अनुदान दिने, अब यो विद्यालय चाहिँ समुदायले नै चलाउने भन्ने हिसाबले पनि केही अनुदान पनि प्राप्त गरेर आफ्नो विद्यालय कोषमा राखेर यो विद्यालय सबै मै सञ्चालन गर्छु भनेर चलाएको विद्यालय पनि थुप्रै देख्नु भएको छ।
त्यो भएको हिसाबले पनि नेपाल सरकारले समयमा दरबन्दीहरू प्रशस्त उपलब्ध गराउन नसकेको अवस्था पनि छ। नेपाल सरकारले उपलब्ध नगराएको पनि छ। अर्को कुरा जनसङ्ख्या पनि अहिले चाहिँ बच्चाहरूको जन्मने क्रम पनि जन्मान्तर पनि एकदम घटेको छ। अहिले तपाईँ कोही विद्यालयमा 2 जना 3 जना विद्यार्थी हुनुहुन्छ, 10 जना विद्यार्थी 20 जना हुनुहुन्छ। गाउँपालिकाले एउटा मापदण्ड तयार गरेको छ। हामी निर्वाचित भएदेखि 10 जना विद्यार्थी बराबर 1 जना शिक्षकको व्यवस्थापन गरौँ भनेर एउटा मापदण्ड तयार गर्नुभयो एउटा कार्यदलले। त्यसमा हेडमास्टर, विद्यालय समितिका अध्यक्ष, अभिभावक सङ्घको अध्यक्षहरू सबै तयार भएर चाहिँ हामीले चाहिँ एउटा गठन गरेर एउटा कार्यदलले एउटा निर्णय गऱ्यौँ। त्यो भएको हिसाबले कोही ठाउँ 9 जना विद्यार्थी छ, 1 जना शिक्षक दिनुपर्ने, 2 जना शिक्षक दिनुपर्ने। कोही ठाउँ चाहिँ तपाईँले विद्यार्थी सङ्ख्या बढी छ, टिचरको सङ्ख्या कम छ, त्यसमा संयोजन गर्नुपर्ने भएकोले हाम्रो बाध्यात्मक परिस्थिति पनि हो। हाम्रा राम्रो प्रतिभाहरूको चाहिँ तपाईँहरूको चाहिँ सार्वजनिक गरेर तपाईँले चाहिँ मोनिटाइज गरेर मोबाइल युट्युबबाट पनि कमाएको पनि देखिन्छ। तर त्यस्ता प्रतिभाहरूको, हाम्रो बच्चाहरूको प्रतिभा चाहिँ कहाँ प्रस्फुटन गराउने? यो त आफै स्थानीय सरकार हो। विभिन्न क्रियाकलापहरू एक्स्ट्रा एक्टिभिटीको कार्यक्रम त जोड्नु पर्ला। त्यो कार्यक्रम जोड्दा एकीकृत रूपमा कार्यक्रम गर्दाखेरि ठुलो बुझी देखियो, ठुलो स्रोत देखियो। अर्को कुरा यो चाहिँ लैङ्गिक हिंसाका र महिला दिदीबहिनीका कुराहरू जुन कुरा उठेको छ र मानसिक रोगीका कुरा छ। मानेन्ज्याङ गाउँपालिकामा सरदर सरदर 200 जना जति चाहिँ हामी मानसिक औषधिको रूपमा हामी चाहिँ गाउँपालिकाले नियमित रूपमा औषधि उपलब्ध गराएको, त्यसको पहिचान गर्नको लागि चाहिँ मानेन्ज्याङ गाउँपालिका र यो हामी UNFPA भन्ने एउटा परियोजनासँग जोडेर काम गरेको हिसाबले खास महिला हिंसामा परेका महिलाहरूको अर्थात् लिङ्गको आधारमा परेका हिंसामा परेका मान्छेहरूको पहिचान पनि गाउँपालिकाको स्पष्ट डाटाहरू आइसकेको छ। त्यो प्रयासहरू भइरहेको छ। पठन पाठनको लागि उसले चाहिँ पाउने अधिकारसँग जोडेर गाउँपालिकाले त्यो चाहिँ जन्म दर्ताको लागि चाहिँ हाम्रो चाहिँ त्यो सरकारको नीति अनुसार नै काम अगाडि भइरहेको छ। केही बहुविवाहलाई न्यूनीकरण गर्नुपर्ने र यो चाहिँ बहुविवाहमा पनि कस्तो चाहिँ बालविवाहलाई रोक्नुपर्ने कुरा चाहिँ हामी नागरिक सचेतना कुरा चाहिँ हामीसँगै परियोजना सके पनि, हामीसँगै लैङ्गिक हिंसा सम्बन्धीको परियोजना सके पनि छुट्टै एउटा युनिट बनाएर अर्थात् इकाइ बनाएर सानो लेभलमा भए पनि त्यो काम गर्नुपर्छ भनेर हामी लागेको कुरा यहाँलाई म जानकारी गराउन चाहन्छु। टाढा विद्यालय टाढासम्म जानुपर्ने हाम्रो बाध्यता के हो भने भूगोल र हामी एकीकृत बस्तीको विकासहरू गर्न नसक्नु, राज्यको चाहिँ स्रोत साधन अभावकै कारण यो कुरा पनि यहाँलाई भएको कुरा जानकारी गराउन चाहन्छु। अर्को कुरा जो वन्यजन्तुहरूबाट जुन हामीलाई क्षति पुर्याइरहेको छ, यो कारण चाहिँ खास म सबै साथीहरूले चाहिँ वन्यजन्तु यसको नियन्त्रण गर्नुपर्छ भन्ने कुरा चाहिँ गर्नुहुन्छ। घना जङ्गल छ, घना जङ्गल चाहिँ कस्तो छ भने सल्लाहको पिरिया छ, सल्लाहै सल्लाह छ, त्यसमा कुनै कन्दमूल फल्नेवाला छैन। गाउँपालिकाले यसलाई चाहिँ नियन्त्रण गर्ने केही प्रक्रिया हुनसक्छ नियन्त्रण गर्नेसम्म, तर नियन्त्रण गरेर त्यसको व्यवस्थापन गर्ने जटिलो छ। त्यो भएको हिसाबले मार्न नपाइने भएको हिसाबले पनि यसले चाहिँ हामीलेसँग चाहिँ यसको दुःख दिइरहेको छ। बसाइ सराई चाहिँ अब अहिले तपाईँ हामीले तत्काल नियन्त्रण गर्न सक्दैनौँ, कन्ट्रोल गर्न सक्दैनौँ, हाम्रो बसमा छैन। पहाडी ग्रामीण क्षेत्र चाहिँ निकै कष्टकर जीवन बिताउनुपर्छ। अनि आफ्नो परिवारहरू सहर बजारमै लैजाने, सहर बजारमै लाँदै जाँदाखेरि त्यहीँ केही सम्पत्ति जोडौँ, त्यही घरबार बनाऊ भन्ने हिसाबले पनि गएको हिसाबले पनि यसलाई कन्ट्रोल गर्न सकिन्छ भन्ने कुरा होइन। जो जति रहन्छौँ त्यसले राम्रो काम मात्रै गर्ने। अर्को कुरा यहाँ केही जनप्रतिनिधि साथीहरू गाउँपालिकाको अध्यक्ष बैठक हुन सकेन, यानि यो कुरा पनि छ, त्यो कुरा पनि म चिन्न चाहन्छु, किनभनेदेखि छोटो रूपमा भन्न चाहन्छु।
एकदम छोटाएर भनिदिनु होला है। हजुर, एकदम छोटाएर।
गाउँपालिकाका जनप्रतिनिधि साथीहरूलाई म के आग्रह गर्न चाहन्छु भन्दाखेरि आफ्नो काम कारबाही, आफ्नो क्षेत्राधिकारको बारेमा पनि जानकारी हुनु पर्यो। गाउँसभामा गाउँपालिकाको बैठक कसले सञ्चालन गर्छ र कसले विषय सूचीहरू प्रस्ताव गर्छ र एजेन्डामा प्रस्तावहरूमा गाउँपालिका अध्यक्ष, वार्ड अध्यक्षले प्रस्ताव ल्याउने हो कि गाउँपालिका अध्यक्ष विषय सूची प्रस्ताव गर्ने हो। विषय सूचीमा ल्याइसकेको विषय सूचीमा छलफल हुन सकेन भने बैठक गाउँपालिका अध्यक्षले स्वत स्थगन गर्न सक्छ। अध्यक्षले विषय सूची ल्याउँदै गर्दाखेरि पनि सामाजिक रूपमा अरूलाई चाहिँ अन्य चाहिँ अरूलाई असहज हुने गरी त प्रस्ताव ल्याइँदैन। नागरिकको समसामयिक विषय ल्याउनु पर्ने भएको हिसाबले पहिले क्षेत्र अधिकार बुझौँ। अर्को कुरा कार्यालयको विषयमा कहिले हाकिम नहुने, कहिले चाहिँ लेखा नहुने, कहिले को नहुने भन्ने कुरा छ। त्यो कुरा चाहिँ अब चाहिँ हामीसँग चाहिँ यो स्थानीय सञ्चालनमा चाहिँ 3 तहका कर्मचारी साथीहरू हुनुहुन्छ। सबै कुरा हाम्रो बसमा त यहाँको प्रमुख प्रशासनिक आफूलाई चित्त बुझेन भने गाउँपालिकाबाट अनुमति लिएर सरुवा हुनु पर्दैन। 15 दिन उतै जाने, 15 दिनपछि सरुवा उतै लिनुहुन्छ, यहाँ लिनुहुन्न। त्यस कारणले यसको चाहिँ के भने आपसी सद्भाव काम गरेर आपसी समझदारीबाट काम गर्ने कसरी गर्ने भन्ने छलफल गर्नुपर्ने आवश्यक छ। हाम्रो बुझाइबाट सहजबाटै नागरिकलाई सेवा प्रवाह गर्ने कुरा कम्युनिकेट गर्ने कुरा पनि यहाँलाई जानकारी गराउन चाहन्छु।
धेरै धेरै धन्यवाद छ।
आज हामीले ओखलढुङ्गा स्थित मानेभन्ज्याङ गाउँपालिकाको सभा हलबाट स्थलगत रेडियो बहस कार्यक्रम सञ्चालन गर्यौं। यसका लागि विभिन्न नागरिक समुदायका प्रतिनिधि, विभिन्न कृषि, शिक्षा, स्वास्थ्य, पूर्वाधार विकास तथा महिला सरोकारका विषयमा सरोकार राख्ने विभिन्न क्षेत्रसँग सम्बन्धित महिला सहभागिता पनि यहाँ देखिएको थियो। आज हामीले सञ्चालन गरेको यो रेडियो कार्यक्रमले पक्कै पनि ओखलढुङ्गा स्थित माने भन्ज्याङको समग्र विकासका लागि स्थानीय सरकारलाई पनि नागरिकहरूको अपेक्षा, गुनासा तथा प्रतिक्रियाले भोलिका दिनहरूमा अगाडि बढ्नका लागि पक्कै पनि सहयोग पुर्याउनेछ र झगझगाउनेछ। विकास कस्तो हुनुपर्दछ, विकासले कुन कुन क्षेत्रसँग सरोकार राख्नु पर्दछ र युवाहरूको रोजगारलाई कसरी जोड्न सकिन्छ, यस बारेमा पनि आज समग्र रूपमा यो कार्यक्रममा कुराहरू उठेका थिए। पक्कै पनि आगामी दिनहरूमा माने भन्ज्याङको समग्र विकासका लागि स्थानीय सरकार र नागरिकहरूको सँगसँगै सहकार्यसँगै विकास प्रणालीमा अगाडि बढ्नुहुनेछ भन्ने हामीले आजको यो स्थलगत रेडियो बहस कार्यक्रमको सञ्चालनबाट पनि महसुस गर्न सक्दछौँ। हवस् त, ओखलढुङ्गा स्थित माने भन्ज्याङ गाउँपालिकाको सभाहलबाट स्थलगत रेडियो बहस कार्यक्रम सञ्चालन गर्ने क्रममा यहाँहरूको जे जति रूपमा उपस्थिति रह्यो, यसका लागि हामी हार्दिक आभार व्यक्त गर्दै कार्यक्रम सञ्चालक साथी भानुभक्त खड्का अनि म हरिगिरी पनि बिदा हुन्छौँ। हवस् त, नमस्कार।
स्थलगत रेडियो बहस।
स्थलगत रेडियो बहस।